तपाईँको त्यो प्रमाणपत्र पछाडि भइहाल्छ नि त। नाम छैन त्यहाँ, नाम
टाउको सुक्नु छ नि, चापे हेर्नु नि होइन।
वडा नम्बर 6 हो नि झ्यालवास पहिलाको 7 लेखिदिएछ।
खै के गरेछ पहिले बनाएको।
अहिले नाम उ गर्नुपर्ने कि ठ्याक्कै यो नाम चाहिँ ठ्याक्कै उ हेऱ्यो भने चाहिँ
अगाडि जाने।
यो हेर्छ नि, यो यस्तो चिजहरू पनि बच्चाहरूलाई यो चाहिँ हेर्नु न, यो खान्छ नि त बच्चाले यस्तो त है। त्यसलाई चाहिँ हजुरले अलिक ख्याल गर्नु पर्यो।
अब यो हेर्नु ढुसी निस्क्यो।
हरेक कुरामा हरेकमा लेखाएको छ कि कहिले बनेको
क्यान्सर होइन यो।
खाद्य पदार्थ
पाउनुहुन्छ भने यो चाहिँ तपाईँको ठिक छ। यिनीहरू हजुरको चिज ख्याल गर्नु। ठिक छ। अनि त्यो डब्बामा नखोलाउनु होला है कहिले पनि, किनभने यो अर्को डब्बा यसमा यो चिजहरू उसँग डब्बैले भन्नु है, डब्बामै ले भन्नु है। अब जस्तै कि चक्लेटहरू हरेक खानेकुरा होइन बच्चाले, यसलाई हजुरले लगेर फाल्टोमा लगेर हाल्नुहोस्। यो चाहिँ हजुरले है यस्तो चिज चाहिँ तपाईँले बेच्न मिल्दैन है। अहिले हामीले यहाँ लक्ष्मी पाण्डे हामी आछौँ र सहयोग गरेका छौँ, अलि माथिल्लो निकाय आयो भने तपाईँलाई गाह्रो पसलै जफत तपाईँलाई लान्छ होइन।
यो त पुरै पसलै जफत
यस्तो चिज यो चिज ठिक छ, यो चिज ठिक छ, तपाईँले पुस्तक पसलमा बेच्ने होइन, यो मार्करहरू पेनहरू बेच्ने स्कुल छ कि छैन दिदी?
उनीहरू आउँदैछ।
छैन।
साबुन ल्याउनु त हो त्यो साबुन ल्याउनु त।
दर्ता त गर्नु भएको छ।
दर्ता गरेर रिन्यू भएको छैन भनेको के 3-4 वर्ष।
अब
त्यो पहिला त्यो बोर्ड मिलाउनु है, झ्यालबास बनाउनु है। त्यो त्यहाँ आउँदा गाउँपालिका अगाडि आउँदा झ्यालबास अनि यहाँ झलबास भनेर यो
होटलको नाममा भएका प्यानका कागज होइन, गाउँपालिकाको प्रमाणपत्र निकाल्नु नि।
दाइ,
ए मलाई के हो? मलाई किनिदिएको
डेट भनेर चाहिँ ऊ चाहिँ
2 महिनामा बनेपछि ठिक छ, 12 महिनासम्म प्रयोग गर्नु भनेको छ होइन। भनेपछि एक वर्ष त्यो भन्छ होइन, तर डेट आउनुभन्दा एक महिना अगाडि यसलाई डिस्ट्रोय गर्नुपर्छ। त्यो त तपाईँले ठगिनुहुन्छ, तपाईँले आफूले सामान किन्दा पनि डेट हेरेर डेट छ कि छैन, मलाई कहाँ लेखेको छ यसको डेट देखायो भने तपाईँले किन्ने कम्पनी छ भने। अनि तपाईँले
यो नि
यो मसला
मसला
होइन होइन,
यसको डेट छ दिदी, हेरौँ डेट हुन्छ यसको पनि डेट हुन्छ।
सडेको मसला खाएपछि त गइहाल्यो।
यहाँ छ।
त्यसै क्यान्सर लागेको होइन नि हामीहरू।
अनि तपाईँको यो रक्सीको कारोबार
यो
पवित्र रेस्टुरेन्ट हजुर यहाँको छैन, तपाईँको प्यानको मात्रै छ।
ल ल ठिक छ, ठिक छ, भएको
तल।
यसको मूल्य यति, त्यसको मूल्य यति, तरकारीको यति,
तपाईँको यो बियरको यति, यो चाउमिनको यति, बुझ्नुभयो नि, टक्क बनाएर टाँस्दिनु। अनि अर्को तपाईँको सबै ठिक छ, गाउँपालिकामा दर्ता गर्नुपर्ने चिज दर्ता गर्नु भएर रहन्छ। अब एक हप्ताभित्र आएर अनिवार्य रूपमा त्यो चाहिँ दर्ता गर्नुपर्छ हजुरले है।
म एकैचोटि दर्ता गर्नु जाउँ भने चाहिँ यो
ठिक छ, पसलमा जति सरसफाइमा तपाईँहरूले ध्यान दिनुपर्ने हो त्यति भएन। यी कुराहरू चाहिँ एकदम टिपटप अप टु डेट बनाएर राख्नु होला, अरू ठिक छ है।
एक्लै भएर
अब मान्छे म चिया खान आए पनि तपाईँले दिनुहुन्छ मलाई होइन। छान्नीमा चाहिँ कुनै खिया लागेको हुन्छ, यो खिया मान्छेको पेटमा पऱ्यो भने सबभन्दा ठुलो क्यान्सर। कि नछानिकन दिनुहोस् है, कि यसलाई सफा पानी, भाँडो पानी, पानीको भाँडो हुन्छ नि त्यहाँ यसलाई डुबाउनुहोस् अनि मलाई चिया छानेर दिनुहोस् है। यसलाई चाहिँ प्रयोग गर्दाखेरि कृपया है, किन तपाईँले खाने मैले खाने तपाईँको हामी सबै छोराछोरी होइन, हामी सबै बिग्रिन भएन है। यसलाई हजुरको यो सबै कुरा फाल्नुहोस् अनि एकचोटि पकाइसकेको चियापत्ती कसैले भुलेर नदिनु। पहिलोचोटि पकाएको चिज चाहिँ राम्रो हुन्छ दिदी, दोस्रोचोटि पकाएकोमा त्यसमा पोइजन आएको हुन्छ कि त्यो पोइजन आज खायो भोलि खायो त्यो निकोटिनभन्दा एकदमै डेन्जर हुन्छ।
त्यो भएर त्यो चिजलाई चाहिँ फालिदिनुहोस्, थोरै पकाउनुहोस् है। यो चिजलाई चाहिँ एकदम सफा गर्नु। अरू त ठिकै छ। अब यतिको यो गह्रो पनि यहाँ पत्रिका सत्रिका के टाँस्नु पर्ने टाँस्ने, आएको निकाल्ने भइरहने, यो पनि चाहिँ दिदी पेन्ट गर्नुहोस्, के गर्नुहोस्, होइन सफा गर्नु। भोलि चाहिँ अब अलि अप्ठ्यारो पऱ्यो भने तपाईँहरूले दिनमा यो पनि खुल्ला राख्नु भएन होइन।
यो पनि खुल्ला राख्नु
अरू त यो ठिकै छ, ढाक्नु भएको छ, यो ठिक छ। मेन दिदी यो फेल गर्नु है, यसले मान्छे मार्छ।
अब चिया खान अर्को ठाउँ खोल्न पर्यो।
रिनु नभएको भरि हो।
किन हेर्ला गरी सबैको टाँस्नु पर्यो नि।
दिदी।
प्रमाणपत्र नि हेर्नु पर्यो। यसमा हुन्न।
यही हो यसको अधिकारी।
यसको हेर्ने अन्तशुल्क मात्रै हो क्या।
यसमा अन्त शुल्क अब स्टिकर छ नि दिदी, यिनीहरूले स्टिकर लाएर पठायो नि, यसो कर तिरेर आएको चोरी पैसारी हो नि, यो ठिक छ। तर यो बेसी
यसको डेट हुँदैन। छ दर्ता छ। रिनु गर्नुहुन्छ आएर।
सर, हजुरलाई मैले एउटा यो सुझाव दिदी त मैले हेरिसकेँ रहेछ, 26सम्म छ नि मैले हेरिसकेँ। किनभने जस्तै हाम्रो पनि स्वास्थ्यको फ्रिज छ नि, मैले त्यहाँ दुध दही तरकारी बिल्कुलै राख्न नदिने, किनभने त्यहाँ भाइरस सबै फङ्गस हुन्छ, भोलि भ्याक्सिनमा छिरेर बच्चा मऱ्यो भने यो पाइँदैन। बरु हामीलाई चाहियो किनेर लिएर खानुहोस्, यहाँ राख्नु पाइँदैन। यो प्लास्टिकमा नराख्नु,
यो हामीले खाने हो, बर्बाद गराउँछौँ कान्छा।
प्लास्टिकमा नराख्नु।
यो खुर्सानीले यो राख्नै मिल्दैन।
त्यसले के गर्छ भने प्लास्टिकमा राखेकोले फङ्गस उत्पादन हुन्छ, च्याउ बनाउने जस्तो त हो नि।
यो के हो?
यसलाई खोलेर एउटा भाँडो कटोरो
यसरी उसिनेको आलु राखेर
यसरी उसिनेको आलु नराख्नु।
यहाँ हेर न, यसलाई हेर त, यो
डाल्डा कसलाई खुवाउने हो र डाल्डा नखुवाउने। यसले 2000 नोभेम्बर 2023मा बनेको, 18 महिना प्रयोग गर्न पाउने भनेपछि छ नि त यस्तो डेट हो। यस्तो यसैको डब्बा हुनु पऱ्यो, यही चिज हुनु पऱ्यो। यो सकेपछि यो डब्बा हटाउनु पऱ्यो, यसैमा खन्याउनु भएन। हो, यो हजुर मलाई म्याच छ यसको है, यो म्याच छ सम्म जस्तै यो सबै मैले हेरिसकेँ, यसको म्याच छ। पहिला यसलाई सकौँ है दिदी, यसलाई सकौँ है। अनि यो हेर्नु है, यो क्यान्डीकै डब्बा हो, यो क्यान्डीकै डब्बा सकेपछि यसलाई फालिदिनु। यो बनेको मिति यहाँ लेखाएको छ, हजुरहरूले नि हेरेर लिनु पऱ्यो है। यो 18 महिनासम्म प्रयोग गर्न पाउँछ है। यहाँ हेर्नुहोस्, यसको पनि यहाँ लेखाएको छ एक्सपायर 2023 मार्चमा बनेको, यो 18 महिनासम्म प्रयोग गर्न पाउँछ। यो डब्बा सकिएपछि यो डब्बा फालिदिएर नयाँ डब्बा किनेर राख्नु पऱ्यो। जस्तै यो क्यान्डी पनि छ है, यो डेट छ है, डेट नभएको चिजहरू तपाईँ हामीले खाइयो क्यारी भने समस्या हुन्छ अब है। अनि यो चिजहरूको पनि यहाँ हेर्नुहोस्, यो बाहिर तपाईँले अर्कै राख्नुभयो होला होइन, यहाँ पनि डेट हुन्छ है। हजुरले नि खाना भएन।
खै प्रमाणपत्र ल्याउनु त गाउँपालिकाको।
दिदी दिदी, त्यो फुल भुटिन लागेको यसो गरिदिनु।
यो इलिगल हो क्या नियमले?
हामीलाई यही कुराहरू पनि त्यही भएर त म भन्छु पालिकासँग हामी नजिक भयो भने हामीलाई धेरै कुराहरू अपडेट भइरहेको हुन्छ।
एमआरपी नभएको चिज बेच्न पाइँदैन, किन पाइँदैन भनेर त्यो कारण हुन्छ कि कतिपय त किन्नु जनतालाई थाहा भएन नि, न मलाई थाहा हो, जति बेच्न पाइयो नि।
त्यो घरधनीको तपाईँले कति तिर्नुहुन्छ मासिक भाडा?
मैले अहिले 7,000।
7,000 हो। त्यो घरधनीको नम्बर लानु पऱ्यो नि त, बाल गर्दा उसले पनि तिर्नु पऱ्यो।
उहाँको
यो चाहिँ ठिक छ, यो पुवाल नपरेका राख्नु होला, जाली भएपछि हुन्छ।
अब यो फेर्ने।
यो फेर्नु होला।
अब मेरो नाममा यति हुन्छ, मेरो जग्गा छैन।
जग्गा चाहिँदैन। अब चाहिँ नाइन धेरै छैन कि हजुरको 5,000 हो, वार्षिक 500 दिनुपर्छ कि तपाईँलाई।
मेरो उताको यहाँ आउनु।
घरबेटीलाई भाडा तिरेको छ नि, अनि घरबेटीले पनि त त्यहाँ गाउँपालिकामा कर तिर्नु पऱ्यो नि त, घरभार कर पनि तिरेको छैन। तिमीहरूलाई फेरि बेसरी पैसा लाग्ने।
चैतमा मैले गरिनँ रिन्यू। अहिले चैत वैशाख, जेठ, असार, श्रावण।
यसो हुन्छ बाबु, यता सुन्नु त, जहिले पनि रिन्यू कहिले गर्नुपर्छ भने साउन लागेपछि असोजभित्र रिन्यू गर्नुपर्छ कि। अहिले चाहिँ हामीले यो साल चाहिँ हामीले 6 महिनासम्मको 6 महिनाभित्र गर्ने भनेर साउन
जति ढिलो हर्जना बढी लाग्छ कि।
अनि जति ढिलो, किनभने पोहोर साल गरेनौँ तिमीले होइन, त्यो नगरेको कारणले
पोहोर साल गरेको। पोहोर साल गरेको, यो सालमा गरेको।
76 726मा त्यसपल्ट।
के भने स्वीकृत नहुने भने राज्यले यही तरिकामा सेवा नदिने भने हामी आफ्नो गल्ती त कसैले स्वीकार्दैन।
तिम्रो काँटा पनि त्यस्तो थरथर काम्ने क्यार्ने
53।
यो काँटाहरू छ नि भाइब्रेट जस्तो भयो भने यो काँटा ठिक छैन।
होटेलहरूमा पनि सप्लाई गर्ने उद्देश्यले हो।
काट्ने गर्ने यताउति सबै ठिक रहेछ तिम्रो ग्यासहरू यहीँ गरेर रहेछौ, ठिक छ।
भनेपछि यो एउटा काट्दामा
अनि दर्ता कता कता
म भोलि आउँछु।
दर्ता यहाँ पशुपालनमा।
भोलि आउँला।
गाउँपालिकाको खै देखाउनु त बनाउनु।
यहाँ त छैन बाबा।
भोलि आउँछु कि अहिले।
दर्ता रहेछ कि तपाईँको?
तपाईँलाई
अहिले हामीलाई औषधिकाले त्यसै गरिदिने।
औषधि यहाँको सबै गरेर औषधि बनाउँछन्, औषधि बनाएर हामीलाई फाइदा के छ?
मैले हजुरलाई भ्याटको कुरो थोरै बताउँछु है। तपाईँ भ्याट भन्नाले 13% तिर्ने भन्नुहुन्छ, तपाईँले 100 रुपियाँमा सामान किनेर ल्याउनु भयो।
ल्याउँथ्यो बोराहरू, यो सबै मैले उठाउने हो।
बोरामा हालेको पानी सकेपछि त्यहाँ डेङ्गुले कुन थाहा छ? अहिले डेङ्गु लाग्यो भने 3 लाख रुपियाँ लिएर जाने, 3 लाख सकेपछि बाँच्ने र मर्ने चाहिँ।
डेङ्गुको स्रोत चाहिँ यो टायरहरू, यो चाहिँ एकदम कृपया
आजै यसलाई चाहिँ व्यवस्थापन गरौँ है। यो जतिको
यो फेरि नबिक्ने, यो बिक्दैन, के गर्दैन, यो आउँछ।
टायर बिक्दैन,
यहाँ पुरै छाउनु भने, पुरै छाउनु भने यता हावा आयो भने त खुल्ला छ नि, पुरै फेरि उठाएर लान्छ भने त्यो
गर्नु होला है।
यो साइजमा त कलर हुनुपर्ने।
यो राम्रो हुन्छ। बोर्ड बाहिर राखेको छ होइन?
बोर्ड पनि छ।
4 महिनामा बनाउँछु, 6 महिनासम्म एक्सपायर चाहिँ अनिवार्य हजुरले हेरेर लिनुभयो भने
हेरेर बेला बेला चाहिँ के गर्नु भने 15-20 दिन एक महिनामा है आफैले हटाउनु कि त्यस्ता सामानहरू, किन फेरि अब हामीले त कन्सिडर गर्दै भोलि जिल्लाबाट आयो भने हजुरको त सामान सबै लैदिन्छ, फिर्ता हुन्छ।
अप्रिल 2024मा बनेको, उपभोगको समय 9 महिना भनेको छ नि। यो चाहिँ तपाईँले यसरी चाहिँ सामानहरू किन्नु होला है। पाउरोटी के छ? आजै ल्याएको
यो हिजो राखेको।
हिजो राखेको पाउरोटी 3 दिनको 31 जुलाई राखेको छ, आज सकिएको छ, भोलि सकिएको मिलाएर गर्नु होला।
लान्छ आफैले। सबै ठिक छ। एउटा बोर्ड चाहिँ सानो चट्ट राखिदिनु होला है, बोर्ड पनि त राख्नु पऱ्यो नि।
यो कहाँ लानु ल्याएको हो बाबु? कहाँ लाने हो यो?
तर यो मैले अघि
पान हाम्रो क्षेत्राधिकार होइन, हेरिरहेको नि सबै गएको।
है सर,
त्यो कुरा जान्न पर्यो, आफूले फाइदा हुन्छ नि।
हजुरहरूलाई हामीले
सरसफाइ त हजुरहरूले हेर्दै गरेको भयो।
कहाँ लेखेको छ यो? डेट छ र?
गाउँपालिकाको कोही ग्राहक नआउँदा यसो छान्नु होला कि
हाम्रो त फिर्ता जान्छ,
फिर्ता हुने तपाईँको त सामान त बच्यो नि त।
त्यतै हुन्छ।
भेट भएर भन्थे नुनबहादुरको बुहारी हो भनेर।
सोध्ने होइन के अन्त स्थानीय कर सेवा शुल्क र दस्तुर भनेर तपाईँले स्थानीय सरकारले हुँदैन। तपाईँको सुनचाँदी पसल पक्ष हेर्दैन त।
तपाईँको एक पत्ता दबाईलाई
यो हाम्रो अनुगमन प्रतिवेदन हो, बुझ्नुभयो नि। तपाईँले यहाँ छाप हानेर सही गरिदिनु, बुझ्नुभयो नि। तपाईँलाई अब हामीले 10 दिनभित्र गाउँपालिकामा आएर चाहिँ दर्ता, तपाईँको नभएको कुरो लेखेको छ नि त, मूल्य सूची राख्नुभएको छ होइन, नभएको कुरो त लेख्दैनौँ नि त। तपाईँको साइनबोर्ड छ भने टिक लगाइदिएँ होइन। तपाईँको व्यवसाय नवीकरण चाहिँ अब
यसको
घरै नयाँ जस्तो छ।
सुन्नु न, तपाईँको यो त भयो कि यो घरेलुमा दर्ता गर्नुभन्दा
पालिकामा गरिसकेको छैन। हो पनि स्वास्थ्य त्यसरी ठिक हुने।
ए पाठा किने किने काटिहाल्ने पुरा ठुलो भएपछि अनि दुइटा।
दर्ता गरे
रिन्यू गर्ने बेला भयो क्या, त्यति रिस रहेछ, अब पोखो जान्छ।
रिसले हो क्या त। अनि भ्याक्सिन कस्तो भने हामी जम्मै फ्री दिएर मूल्य लाउने हो। अनि रेबिसको हामी जम्मै मिलेर गरेको।
नगर्नेले चाहिँ तपाईँको
होइन, सुन्नुहोस् है,
अब हामीले नवीकरण भनेको सबैको आएर हेर्छौँ फाइल त्यहाँ पालिकामा।
यहाँ हेर्नुहोस्,
सबैको छ भने हामी पनि नवीकरण गर्नु।
अब दर्ता गरेन भने उसको हरेक सिफारिस हुन्छ नि, सिफारिसै रोक्ने
तपाईँको विद्युतलाई सिफारिस गरिदिनुपर्छ, भोलि छोरछोरी पढ्नलाई बाहिर जानलाई सिफारिस गरिदिनुपर्छ, अब नागरिकताकै जन्म दर्ताकै
नागरिकताको
सिफारिस चाहिँ
अब रोकिदिने क्या। अब गाउँपालिका पनि निर्मम हुन्छ। अब
अब तपाईँको
सरकारले संरक्षण गर्छ।
र यो हामीले राजस्व तिरिरहेको छैन, अब बजारमा के अवस्थित छ, के व्यवस्थापन गर्नुपर्ने छ, त्यसको सुरक्षाको लागि हुन्छ कि।
यो त बाटोको एरिया हो नि, सार्वजनिक स्थल हो नि।
अहिले त यहाँ हाम्रो
ल 10 दिनभित्र आएर प्रक्रिया पुरा गर्नुहोस्, फेरि फोन हान्छ, फेरि आउनु नपरोस् के। हजुरहरू भनेको हजुरहरूकै ठाउँ बनाउने हो क्या।